तर तै पनि म होसमा चाहिँ म मास्क लगाएर चाहिँ हाँसेको त म देख्दैन नि त होइन। तर मेकअप पनि के म हतपत मेकअपै गर्दैन पहिला सुरु होइन। त्यो मेरो दोष होइन नि त, कतिपय ठाउँमा कलरमा जानुहुन्छ क्या, ए पूजाको हात कालो अनि मुख चाहिँ गोरो भन्नुहुन्छ क्या, मेरो गोरै छ फेस होइन। फेरि योपालि डरको रूपमा पनि हाँसिरहेको थिएँ। अनि एउटा बहिनीले चाहिँ के भन्यो, मलाई खादा लगाइदिनु भयो क्या, खादा लाउनु तर छोटो पाराले लगाइदिनु भयो क्या। अनि ठ्याक्कै म खादा खोलेको चाहिँ खिच्नुभयो, त्यसो क्यामेरा प्यान भयो। तर मैले खादा खोलेर त्यो भुइँमा, किनभने कसैले सम्मान गरेको चिजलाई, अनि मलाई कहिले पनि म आफू यहाँ पुगेछु भनेर म कहिले पनि घमण्ड गर्ने मान्छे पनि होइन र घमण्ड गर्दा पनि गर्दिनँ, किनभने हामी भनेको आज यहाँ छौँ भने त्यो कहिले भुइँमा त्यो झर्ने टाइम आउँछ क्या। आज म वान, तर त्यो टाइम चाहिँ फेरि के भन्नु भने घमण्ड बढेछ र यसो ल अब हामी माया गर्दैन पूजा, अनि यस्तो चित्त दुख्यो क्या, जब कि मैले केही गरेकै छैन तर पनि अडियन्सले आफै धेरै जस्तो नेगेटिभ देखिसक्नु भएछ, देख्न थाल्नु भएछ। म त्यता चित्त दुखाएको थिएँ अभियसली आकाश र मेरो, किनभने यस्तो फ्रेन्डसिप छ कि हामी दुईजना हामी झगडा गर्छौँ क्या, किनभने हाम्रो राम्रो सम्बन्ध भएर त हामी झगडा गरेको नि।
एक्ज्याक्टली।
यदि ऊको अरू नै एक्टर भइदिए भए मेरो कोही को सबै दर्शकलाई भन्दिनँ, धेरैजनाको चाहिँ नेगेटिभ बेसी आइसकेको छ क्या माइन्डमा, त्यो घर बसी बसी पनि हो कि होइन, त्यो अलिकति
तर त्यो बिचमा पनि धेरै कुराहरू थियो, जस्तै खादा ओढ्ने कुरामा खादा पनि उहाँले लगाउनु भएको खोलेर एकजना बहिनीले चाहिँ हाफ लगाइदिनु भएको थियो, त्यो खस्ला भन्ने डरले, तर त्यो चाहिँ मिडियाले खिच्नु भएन।
आँखु हेर्न अब त मलाई कसम म त केही पनि गर्दिनँ, किन अडियन्सले मलाई अति नै धेरै नेगेटिभ देख्न थाल्नु भएछ होइन। मलाई त एकदम चित्त दुखेछ। अनि उसले भन्यो मलाई होइन, यस्तो चिज मनमा नलिऊ।
आकाशजीले चाहिँ पूजाजीको बिहेमा के गिफ्ट दिनुहुन्छ, के प्लान गर्नु भएको छ, के प्लान गर्नु भएको छ ल भन्नुहोस्।
के गिफ्ट दिन्छ मेरो बिहेमा?
त्यो दिन भनेको सबैभन्दा लाइफकै सबैभन्दा ठुलो दिन तपाईँको लागि होइन,
तपाईँको लागि चाहिँ?
के दिन्छ? मेरो लागि त अभियसली, अनि
तपाईँको लागि चाहिँ?
मेरो लागि नि सबभन्दा ठुलो दिनै हो।
तपाईँको लागि अनि
त्यसले गर्दा गाली गरेपछि दुईजनाले सँगै गाली गर्नु होला, नत्र त एउटालाई गाली नगर्नु भन्न चाहन्छु।
आकाश र पूजालाई एकैचोटि गाली गर्नुहोस्।
त्यही नै हो।
हाँस्नुभयो नि तपाईँ, भन न
के भन्नु,
किन
किन हाँस्नुभयो तपाईँ?
हाँस्नु पनि नपाउने रहेछ संसारमा, के भएको यस्तो आजकल?
होइन
होइन त्यही पनि आकाश र पूजा भइसकेपछिको होलीमा के
होइन, सम्झना पहिला सुटिङको माहौलमा हामी होली मनाउँथ्यौँ, जस्तै माथिबाट पिचकारी छर्के अनि लोलाले हाले होइन,
होइन।
पुलिसलाई
हानेपछि अनि उहाँहरूले पुरा सर्च गर्नुभयो कसले हाने केले हाने, पछि अरू मान्छेलाई पक्राउनु भयो उहाँले। मलाई कस्तो नराम्रो लाग्यो कि आफूले गरेको काम चाहिँ अरूले चाहिँ दोषी पाइरहेको छ, त्यसले गर्दा।
www.majjakotv.com रमाइलो छ।
हामी होली मनाउने क्रममा छौँ। आज होली एकदमै सीमित तरिकाले मात्रै हामीले होली मनायौँ, खुसियाली एकदमै ठुलो भिडभाडमा होली मनाएनौँ र आकाश र पूजाजी मसँग हुनुहुन्छ, जसले होली मनाउने क्रममा यति बेला हामी अलिकति टाढा छौँ, बुढानीलकण्ठभन्दा अलिक भित्र छौँ र हामी होली मनाउन आइपुगेका छौँ। कस्तो हुँदैछ होली? सबभन्दा पहिला ह्याप्पी होली दुवैजनालाई।
हजुर, thank you so much दाई। अनि हजुरलाई पनि ह्याप्पी होली र हाम्रो सबैजनालाई जसले हामीलाई हेराउनु भएको छ उहाँहरू सबैलाई ह्याप्पी होली भन्न चाहन्छु।
सेम टु you दाइ, हजुरलाई ह्याप्पी होली, समस्त मजा टिभी हेरिबस्नु भएको र
दर्शकले सबभन्दा पहिला क्लियर गरौँ, आकाश र पूजा हो उहाँहरू।
आकाश पूजा होइन, स्वरबाट थाहा हुन्छ होला। हिजो एकचोटि के भयो थियो, हामी ट्याक्सीमा गइरहेको थिएँ क्या, मास्क लगाएको थिएँ अनि घर जाँदै थिएँ, तपाईँ पूजा शर्मा हो भन्नुभयो क्या। अनि मलाई यस्तो लाज लाग्यो होइन, होइन म उहाँको बहिनी हो नि, होइन होइन तपाईँको स्वरबाट चिनिसकेँ अरे, अनि स्वरै चिन्नु हुँदो रहेछ क्या।
स्वर हिट छ तपाईँको, चुलबुले स्वर।
स्वर हिट रहेछ। चुलबुले स्वर भन्दा नि नाके स्वर जस्तो लाग्छ मलाई, मेरो स्वर खासै राम्रो लाग्दैन क्या, कस्तो हुनाले अलिक केटी जस्तो हुन्छ नि, चुच्चो स्वर छैन क्या, अलिक खस्की स्वर छ क्या, तर मलाई ठिक लाग्छ।
ओके आकाशजी, कस्तो हुँदैछ होली? अब एकदम हामी सीमित, एकदमै सामाजिक दूरी कायम गरेर भनौँ या सीमित तरिकाले होली मनाइरहेको छौँ।
हजुर
कस्तो भयो अघिल्ला दुई वर्ष अगाडिका होली र अहिलेको होलीमा के फरक पाउनु?
यो पालिको होली चाहिँ धेरै नै भिन्न खालको छ होइन, किनकि हामीले सरकारले जुन नियमअनुसार हामीलाई पालना गर्नु भन्नुभएको थियो त्यसरी नै सबजनाले मेन्टेन गर्नुभएको छ, सोसल डिस्टेन्स राखेर। पहिला जस्तो क्राउड छैन र अहिले चाहिँ त्यस्तो रङ्गाउने कुरा पनि अलि अलि सीमित पाराले रङ्गाउने भएको छैन र पहिला जस्तो त्यस्तो हुन्छ नि अब एकदमै वाइल्ड र एकदमै हुन्छ नि अलि के भन्छ त्यसलाई,
अलिकति पानी ल्याएर मान्छेलाई एउटा उसै नगरिकन हुन्छ नि, त्यो नसोधिकन हान्ने त्यस्तो भइरहेको थियो नि, त्यो अलिकति डिस्टेन्स छ, मान्छेलाई रेस्पेक्ट गरेर हालौँ, सोधेर गर्ने चलन भएको छ।
मेन कुरा त अब रेस्पेक्ट नै हो होइन। मान्छेहरूले सेलिब्रेसन गर्दाखेरि हाम्रो यो होलीको एउटा हुन्छ नि मनाउँदाखेरि चाहिँ एकदमै रेस्पेक्ट तरिकाले कसैलाई केही हानि नगर्नेदेखि लिएर सबै कुराले
त्यही हो। पहिला पहिला त बाटोमा हिँड्नै नहुने थियो नि त, त्यस्तो थियो।
जस्ट मेन्टेन गरेर मनाएको हुन्छ सबजनाले।
पूजा शर्मालाई चाहिँ दर्शकले पूजा शर्मा भनेर चिनिसकेपछि कति लोला हान्नुभयो?
नै मलाई त्यसरी हान्नु भएको छ, किन म त्यसरी बाहिर निस्केको पनि छैन पहिला सुरु। र मैले अब लोला हानेको भने त्यो बच्चा बेलाको बेला चाहिँ हो होइन, अनि अघि पनि हामी एकजना साथीभाइहरूसँग कुरा गरेको थियौँ कि हामीले जति रमाइलो गऱ्यौँ, नाइन्टिजको विद्यार्थी, नाइन्टिजको मान्छेहरूले चाहिँ धेरै रमाइलो गरे जस्तो लाग्छ। अहिलेको यङ्स्टरहरू हेऱ्यो भने बिचरा अब कतिपय ठाउँ होइन रुल्सहरू छ होइन, कति ठाउँमा अहिले त धेरै नै परिवर्तन भइसकेको छ नि, एउटा कल्चर नै परिवर्तन भइसकेको छ नि। अनि त्यही भएर आफूलाई कस्तो प्राउड फिल हुन्छ, कति रमाइलो चिज गरिसकेको छ, अब के गर्नु भने अब त त्यस्तो चिजमा छैन कि, यसो साथीभाइ बस्यो, गफसफ गऱ्यो, होली मनायो, त्यति नै हो।
आकाशजीले चाहिँ केटीहरूलाई कति लोला हान्नु?
त्यस्तो चाहिँ अवस्था आएको छैन कहिले पनि, र हान्नु पनि हुन्न, किनकि होइन अब कोही मान्छे कसरी के मुडमा हिँडिरहेको हुन्छ, त्यो मुडमा भङ्ग भयो भने त झन् रिसाउने हो कि होइन। त्यसले गर्दा सकेसम्म आफ्नै वेमा काम गर्ने, आफ्नै वेमा रमाइलो गर्ने होइन, त्यही नै हो।
यो नायक नायिका भइसकेपछि चाहिँ म जस्तो अहिले त कोरोना भयो, त्योभन्दा अगाडिको होलीमा चाहिँ प्रेसर कति थियो?
हजुर
धेरै ठाउँ जानुपर्ने थियो होला नि है।
त्यो थिएन, त्यो त आफ्नो इच्छा हो नि होइन, मनको इच्छा हो जस्तो लाग्छ।
होइन, पहिला पहिला त अब हुन्छ नि, अब विभिन्न फिल्मको कार्यक्रममा पनि गइन्थ्यो होलीमा, र आफ्नै एउटा टिम बोकेर गइन्थ्यो, सबजना मिलेर एउटा फिल्मको कलाकर्मीदेखि लिएर टेक्निसियनदेखि लिएर सबैजना मिलेर मनाउँथ्यौँ। तर योपालि चाहिँ अलि धेरै नै भिन्दै खालकोले गर्दा अलि खल्लो टाइपको भएको छ होली। तर जे भए पनि एउटा ठिक्क मात्रामा हामी होली मनाइरहेको छौँ।
हामी कोरोनाबाट बल्ल बल्ल फेरि अब बिस्तारै बाहिर आउनु लाग्यो भनेको ठ्याक्कै होलीकै बेला कोरोना फेरि आइदियो है।
फेरि आइदियो साँच्ची,
हो अवश्य।
पोहोर पनि यस्तै थियो होइन?
1 इयर एनिभर्सरी मनाए जस्तो कि।
ओके, पूजाजीलाई होली भन्ने बित्तिकै के चिज एकदम स्पेसल लाग्छ?
होली भन्ने बित्तिकै के अभियसली कलरफुल, सबैजना कतिपय ठाउँमा हामी बोलचाल छैन साथीभाइकोमा भन्दाखेरि बोलचाल बढिरहेको हुन्छ, अनि ह्याप्पी होली भन्दै एउटा आत्मीयता बढ्छ होइन। अनि त्यही नै हो, एउटा पोजिटिभ जस्तो लाग्छ मलाई। अब यसलाई हरेक चिजमा देखाउन मिल्छ नेगेटिभ पोजिटिभ, तर यसलाई हेऱ्यो भने पोजिटिभ धेरै छ।
आकाशजी जिन्दगीमा कहिले रिसाएका मान्छेसँग होलीमा गएर बोलेको पनि त्यस्तो छ तपाईँसँग?
होइन, त्यो रिस भन्दा पनि अब भेटिन्छ, किनकि तपाईँ र मेरो रिस झगडा परिरहेछ भने बिचमा कोही मान्छे मेरो एकदम मिल्ने साथी हो भने उसको प्रोग्राममा तपाईँ आउनुहुन्छ होला, म पनि आउँछु, अनि भेट हुन पुग्छ होइन। त्यसरी नै अब एउटा कार्यक्रममा भेट भएपछि दुईजना बिच एउटा दूरी जुन थियो मिल्न जान्छ, कहिले कहिले मिसअन्डरस्ट्यान्डिङ हुन्छ कतिपय ठाउँमा अरूले भनेको कुरा रङ भएपछि, तर हामी दुईजना मात्रै सँगै कुरा गरेपछि त सबै कुरा मिल्छ नि त। त्यसले गर्दा त्यस्तो सिचुएसनमा आउँदाखेरि मिल्छ।
आकाशले आफ्नो तरिकाले पहिला होली मनाउनु भयो, पूजाजीले आफ्नो तरिकाले पहिला होली मनाउनु भयो, तर अब तपाईँहरू आकाश र पूजा हुनुभयो नि, त्यसपछिको होलीमा के फरक पाउनु भएको छ?
त्यसपछि होलीमा के फरक त्यस्तो छैन, तर हाम्रो फर्स्ट होली नै हामीले सँगै फिल्म सुटिङको रामकहानी टाइममै मनाएको थियौँ। सेकेन्ड होली ऊ दाङमा थियो, अब यो थर्ड होलीमा हामी यहाँ सँगै छौँ, त्यही नै हो।
हाँस्नुभयो नि तपाईँ, भन्नु न
के भन्नु,
किन?
किन हाँस्नुभयो तपाईँ?
हाँस्नु नपाउने रहेछ संसारमा, के भएको यस्तो आजकल?
होइन
होइन त्यही पनि आकाश र पूजा भइसकेपछिको होलीमा के
होइन, सम्झना पहिला सुटिङको माहौलमा हामी होली मनाउँथ्यौँ।
होइन
जस्तै हाम्रो उहाँले एउटा कुरा चाहिँ छुटाउनु भएको रहेछ होली, हाम्रो 3 वर्ष होली गइसक्यो, अब यो चौथो होला सायद होइन, थाहा छ हामीलाई
ए ओके हो,
होइन, रामकहानीमा एकचोटि हो, अनि त्यसपछि सेकेन्ड कहाँ थियो हाम्रो?
हजुरलाई। सेकेन्ड हाम्रो लन्डनमा सुटिङ हुँदाखेरि थियौँ हामी, मनाउनु पाएन किनकि उहाँको सुटिङ थियो, म चाहिँ होटलमै थिएँ,
ए अँ, त्यति बेला त अनि होली हामी सँगै थिएन नि त, हामी सँगै थिएन।
ए
होटलमा थियो।
त्यसले गर्दा उहाँको चाहिँ होली भयो। त्यसरी
थर्ड फोर्थ हो यो, फोर्थ हो।
त्यो भएर आउनु भएको
2 इयर्स हामीले गऱ्यौँ, 2 इयर्स गऱ्यौँ।
ओके, केटकेटीमा नै रमाइलो है होली त, के ठुलो भएपछि हो
एकदम एकदम दाइ,
क्रिकेटमा
केटकेटीमा केटाकेटी
केटीकेटीमा त अति नै रमाइलो।
केटीकेटीमा
भनौँ,
हामी त होस्टेलमा बसेको केटाकेटी बच्चाहरू
केटीकेटी केटाकेटी
केटाकेटीकै बच्चा बच्चीमा के आकाशी बच्चै हुनु
बचपनमा
होइन, मैले क्रिकेट भनेर सुनेको मैले।
होइन होइन, केटाकेटीमा त्यो बेलुन भर्थ्यो नि दाइ, कलर कलर, अनि त्यो बाल्टिनमा हाल्थ्यो।
केटाकेटीमा मजा भनौँ। लोला लोला
त्यो चिज त अब अहिले कहाँ छ त।
कहिले केटीहरूलाई चाहिँ त्यो अन्डाले वा तपाईँको गोबर घोलेर हालिदिनु भयो?
छैन छैन, तर एकचोटि मलाई के याद छ भन्दा त्यो चाहिँ कहिले बिर्सिनँ म। दाङमा हुँदाखेरि बच्चाको बेलामा हाम्रो छतबाट म चाहिँ एक्लै मनाउने क्या होली, म अरूसँग भन्दा नि आफूले नै अरूलाई छ्याप्ने टाइपको, र छतबाट हुन्छ नि बाल्टीमा पानी भरेर पिचकारीले र लोलाले हान्ने क्या मान्छेहरूलाई।
ओके
एकचोटि के भएछ भन्दाखेरि पुलिसहरूको ग्रुप थियो त्यहाँ अगाडि चोकमै हो नि त हामी बस्ने, अनि त्यसले गर्दा पुलिसलाई चाहिँ मैले
ओके ओके
माथिबाट पिचकारी छर्केँ अनि लोलाले हालेँ होइन, हानेपछि अनि उहाँहरूले पुरा सर्च गर्नुभयो कसले हाने केले हाने, पछि अरू मान्छेलाई पक्राउनु भयो उहाँले।
पुलिसलाई
मलाई कस्तो नराम्रो लाग्यो कि आफूले गरेको काम चाहिँ अरूले चाहिँ दोषी पाइरहेको छ, त्यसले गर्दा त्यो इन्सिडेन्ट चाहिँ कहिले पनि बिर्सिनँ क्या।
पुलिस दाइले हेर्नु भएको छ नि, आकाशले हान्नु भयो त्यो होली चाहिँ।
अब उहाँको सरुवा कहाँ भइसक्यो।
ओके ल ठिक छ, अब होली रमाइलो गरिरहेको छौँ हामी, होलीभन्दा बाहिर आउँ, प्रसङ्ग आउँ होइन।
हजुर
एउटा प्रसङ्ग पूजाजीलाई सोध्छु, जस्तो तपाईँहरू दुबईबाट आउनुभयो, हामी केही क्यामेरा त्यहाँ पुगेका थियौँ र पूजाजी र आकाशजीलाई फ्यानहरूले एकदमै टाढाबाट पनि सम्मान गर्ने welcome गर्नुभएको थियो।
हजुर
त्यो बेलामा चाहिँ पूजाजीले अलिकति इग्नोर गर्नुभयो कि फ्यानहरूलाई नमस्ते गर्दा नमस्ते फर्काउनु भएन अरे भन्ने खालको एकदम धेरै कमेन्ट आयो नि, त्यो के थियो? तपाईँको त्यो निन्द्रामा हुनुहुन्थ्यो कि तपाईँको इन्सिडेन्ट थियो या तपाईँको त्यो?
निन्द्रा भन्दा नि त यस्तो भएको थियो, होल नाइट एयरपोर्टमा बस्यौँ होइन, त्यहाँको दुबईको 4 बजी हाम्रो फ्लाइट थियो, यहाँ अलरेडी 6 बजिसकेको थियो, यहाँ त बिहान हुन थियो, हामी उठेको उठेको थियौँ। फ्लाइटमा राम्रोसँग निन्द्रा हुँदैन। अब के भयो भने मेरो हरेक चिजमा अब कमेन्टहरू गरेर हुन्छ, म मास्क लगाएर हिँडिरहेको थिएँ, तर म ह्याङमै थिएँ क्या, तर तै पनि म होसमा चाहिँ म मास्क लगाएर चाहिँ हाँसेको त म देख्दैन नि त होइन। तर अब मेकअप पनि के म हतपत मेकअपै गर्दैन पहिला सुरु होइन। अब कतिजना हुन्छ के हुन्छ नि, कहिलेकाहीँ हाम्रो के मिस्टेक भइरहन्छ, मेरो फ्रेङ्कली कुरा गर्नुपर्दा होइन, मेरो हात र खुट्टा चाहिँ के भन्छ, म धेरै स्विमिङ गर्थेँ क्या त, अनि मेरो फेस चाहिँ जति घाममा देखाऊ त्यो गोरोको गोरै हुन्छ, कहिल्यै डर्दैन है। अब त्यो मेरो दोष होइन नि त, कतिपय ठाउँमा कलरमा जानुहुन्छ क्या, ए पूजाको हात कालो अनि मुख चाहिँ गोरो भन्नुहुन्छ क्या, मेरो गोरै छ फेस होइन। यो चाहिँ कस्तो भने स्कुटर र स्विमिङले पुरै डढ्यो कि मेरो सानोमा, त्यो कहिले पनि रिकभरै हुन सकेन। अब त मेरो फेस चाहिँ जिन्दैमा डढ्दैन, मेरो मिस्टेक होइन नि त। अनि यो चिज भनिदिनु त त्यहाँ फेस उस भएको छ, ला भोलि म देख्दाखेरि फेरि त्यो केही कमेन्ट आउने, अब त कस्तो भन्नाले त त्यो डर भइसक्यो क्या, केही गर्दा पनि मेरो नराम्रो गरिदिने हो कि भनिदिने हो कि भन्ने त्यो डराउँदाखेरि चाहिँ फेरि योपालि डरको रूपमा पनि हाँसिरहेको थिएँ। अनि एउटा बहिनीले चाहिँ के भन्यो, मलाई खादा लगाइदिनु भयो क्या, खादा लाउनु तर छोटो पाराले लगाइदिनु भयो क्या, अनि ठ्याक्कै म खादा खोलेको चाहिँ खिच्नुभयो, त्यसपछि क्यामेरा प्यान भयो। तर मैले खादा खोलेर त्यो भुइँमा, किनभने कसैले सम्मान गरेको चिजलाई भुइँमा झर्ला भनेर मैले त्यसलाई खोलेर फेरि लगाएको थिएँ क्या, त्यो लगाएको त कसैले खिचेन नि त। अनि के भन्यो, पूजाको घमण्ड बढेछ। म किन घमण्ड बढ्नु, जस्तो कि म जस्तो सुरुवातमा यही धरतीमा यही माटोमै हिँड्नु, म अहिले उडेर त हिँडेको छुइनँ नि त, यही नै त हिँड्ने हो नि त। अनि मलाई कहिले पनि म आफू यहाँ पुगेछु भनेर म कहिले पनि घमण्ड गर्ने मान्छे पनि होइन र घमण्ड गर्दा पनि गर्दिनँ, किनभने हामी भनेको आज यहाँ छौँ भने त्यो कहिले भुइँमा त्यो झर्ने टाइम आउँछ क्या। आज म 1 2 3 4 हाम्रो पोजिसन हुन्छ, कहिलेकाहीँ त्यो 0 पोजिसनमा पनि हुन सक्छौँ क्या हामी। म त्यही भएर यो फिल्डको लागि म धेरै क्रेजी पनि छुइनँ, म काम गर्छु, मलाई जबसम्म मेरो दर्शकले मलाई माया गर्नुहुन्छ तबसम्म। तर त्यो टाइम चाहिँ फेरि के भन्नु भने घमण्ड बढेछ र यसो ल अब हामी माया गर्दैन पूजा, अनि यस्तो चित्त दुख्यो क्या, जब कि मैले केही गरेकै छैन तर पनि अडियन्सले आफै धेरै जस्तो नेगेटिभ देखिसक्नु भएछ, देख्न थाल्नु भएछ भन्ने फिल भयो। अनि त्यसपछि म क्यामेरामा अब हतपत आउँदा पनि आउँदिनँ, किनभने म चाहिँ कस्तो भने जे छु नै त्यो नै पोर्ट्रे गर्ने मेरो बानी थियो नि त दाइ।
हो, सही सही,
कहिले पनि अनि पूजा किन यति धेरै बोलेको यसो, म किनभने मेरो जे छ त्यो एक्ट गर्दाखेरि नै मै नराम्रो देख्छु भने त्यो हेबिटलाई म अब त्यो देखाउँदा पनि देखाउँदिनँ, किनभने म चाहिँ एउटा फ्यामिलियर हुन खोजेको थिएँ क्या, मेरो अडियन्ससँग म फ्यामिलियर हुन खोजेको थिएँ। मलाई जहाँ भेट्दा पनि जसले पनि के भन्नुहुन्थ्यो, तपाईँ कस्तो स्क्रिनमा पनि त्यही, पछाडि पनि त्यही, किन हो नै त्यही। तर अब चाहिँ के लाग्यो भने मलाई एक्ट गर्नुपर्ने हो कि, किनभने म जे त्यो भएदाखेरि चाहिँ मान्छेहरूलाई मन नपरेको हो कि। जस्तै अब आकाश र मेरो इन्टरभ्यू थियो होइन दाइसँगको, म त्यता चित्त दुखाएको थिएँ अभियसली आकाश र मेरो, किनभने यस्तो फ्रेन्डसिप छ कि हामी दुईजना हामी झगडा गर्छौँ क्या, किनभने हाम्रो राम्रो सम्बन्ध भएर त हामी झगडा गरेको नि।
एक्ज्याक्टली एक्ज्याक्टली।
यदि ऊको अरू नै एक्टर भइदिए भए मेरो कोही मतलबै हुँदैन थियो नि त। त्यति बेला चित्त दुखाएको थियो, उसँग पनि मेरो चित्त दुख्छ, उसले पनि मसँग चित्त दुखाउँछ। त्यो टाइम मन दुखाएको थियो अनि उसले मलाई फकाइरहेको थियो भने नि त मेरो चाहिँ फर्स्टमा रिसाइरहने चिज देखिन्छ। अनि के भन्नुभयो, पूजालाई एकदम घमण्ड छ, आकाशले त्यस्तो गर्दा पनि उसलाई होइन, त्यो त अब हाम्रो रिलेसनसिप नै त्यस्तो छ क्या, हामी एकछिन अब अहिले आज हेर्नु झगडा परेको छ, हामी त्यही चिज देखाउँछ नि त। अब त्यो टाइम हो मन दुखाएको थियो, किनभने आकाश पनि कहिले यहाँ के भइरहेको हुन्छ, म पनि के भइरहेको हुन्छु होइन। अनि त्यही चिजहरूलाई दर्शकलाई के भन्छु, धेरै चिज नेगेटिभ नसोचौँ होइन। अनि त्यही हो, माया गर्नुहोस्, अहिलेसम्म माया गराउनु भएको छ।
आकाश र पूजालाई बनाएको नि दर्शकहरूले नै हो,
अभियसली बनाएकै दर्शकले हो होइन, किनभने दर्शक नै छैन भने त हामी यो क्यामेरामा आउनु उचित छैन। तपाईँहरूले हामीलाई इन्टरभ्यू पनि लिनुहुन्न पहिला सुरु। यदि हामीसँग दर्शक थियो र तपाईँहरू पनि हाम्रो फलो गर्दै हुनुहुन्छ त होइन।
म चाहिँ लिन्थेँ।
अनि त्यही भएर मेरो दर्शक छैन भने तपाईँहरूले मलाई भोलि पनि बिर्सिनुहुन्छ क्या। त्यही भएर मेरो दर्शक चाहिँ मेरो लागि भगवान् हो। मेरो पुरानो डायलग, दर्शक बिना हामी केही पनि होइन, दर्शक छ त म छु, दर्शक छैन त म छैन।
तर पूजाजीलाई विशेष गरी प्रेम गीतपछि दर्शकले तपाईँको त्यो फ्रेङ्कली शैलीलाई नै बढी मन पराउनु भएको थियो।
मन पराउनु भएको।
इन्टरभ्यूमा तपाईँले जुन तरिकाले आफूलाई पोर्ट्रेट गर्नुहुन्थ्यो त्यसलाई नै बढी मन पराउनु भएको दर्शकहरूले होइन।
हजुर हजुर हजुर।
अहिले यो सामाजिक सञ्जाल अलिक बढी हुँदाखेरि धेरै
अलिक बढी भयो, तर दा यो एक वर्ष चाहिँ धेरै जस्तो को सबै दर्शकलाई भन्दिनँ, धेरैजनाको चाहिँ नेगेटिभ बेसी आइसकेको छ क्या माइन्डमा, त्यो घर बसी बसी पनि हो कि होइन। त्यो अलिकति म चाहिँ के भन्छु, धेरै नेगेटिभ नसोच्नु। हामी आफ्नै कलाकारलाई गाली गर्नुहुन्छ होइन, हामी बाहिरको विदेशी कलाकारलाई त कति रेस्पेक्ट गर्छौँ होइन, ऊ जस्तो हुन पाए हुन्थ्यो भने अभियसली हामी त तपाईँहरूकै कलाकार हो, तपाईँहरूले हामीलाई सँगै भेट्न सक्नुहुन्छ, हामी भेट्छौँ, माया गर्छौँ नि त। तपाईँले बाहिर कलाकारलाई भेटौँ र कहिले आफ्नो फिलिङ्स सेयर गरौँ भन्दा त पाउनुहुन्न नि, तर हामी भनेको त कस्तो भने जहीँ बाटोमा पनि भेट्न सक्दा नि हामी हक गरेर आफ्नो दर्शकलाई माया गर्छौँ नि त। आफ्नै कलाकारलाई नहेपौँ, आफ्नो नेपाली कलाकारलाई एकदम माया गर्नु, किनभने हामी भनेको त एउटै त हो नि, भाषा एउटै, कल्चर एउटै, हरेक चिज किन गाली गर्नुहुन्छ? म पनि त कसैको छोरी हो होइन। अनि चित्त दुख्छ, त्यसरी गाली नगर्नु।
चित्त दुख्छ।
गाली गऱ्यो भने पनि अलिकति हुन्छ नि बुझेर, अब मैले गल्ती गरेको ठाउँमा त मैले भनेकै छु, कतिपय ठाउँहरूमा मैले मिस्टेकहरू गरेको हुन्छु, त्यो चिजलाई मैले एप्रिसिएट गरेको छु, मैले सुधार्नुपर्छ होइन। त्यही कारण
आकाशजी के भन्नुहुन्छ यो विषयमा? एयरपोर्टमा तपाईँ पनि हुनुहुन्थ्यो होइन? धेरैले
एयरपोर्टमा के भयो भन्दाखेरि अब हुन्छ नि, अब मेन कुरा त ह्याङओभर नै हो होइन। फ्लाइटको सेड्युल अलि डिले हुने, प्लस हामी अनुद स्लिपलेस नाइट हुन्छ नि, त्यस्तो कुराले गर्दा हामी ह्याङओभर हुन्छ। कतिखेर घर गएर रेस्ट गर्नु पाऊँ भन्ने हुन्छ। प्लस हामीलाई के आइडिया पनि थिएन त्यहाँ मिडियाहरू आउनुहुन्छ, हाम्रो दर्शकहरू आउनुहुन्छ भन्ने आइडिया पनि थिएन। हामी फ्रिली आइरहेको थियौँ अनि घर पुगेर एउटा प्लानिङ हुन्छ, घर पुगेर रेस्ट गर्ने, खाना खाएर सुत्ने, त्यो थियो होइन। त्यसले गर्दा पनि हुन्छ नि कतिपय ठाउँमा चाहिँ जुन कुरा हो त्यहाँ मिडियाले त्यो कुरा खिच्न पाएन र जुन कुरा गलत देखियो त्यहाँ त्यो कुरा चाहिँ दर्शकहरूले देख्नुभयो। तर त्यो बिचमा पनि धेरै कुराहरू थियो, जस्तै खाँदा उठ्ने कुरामा खाँदा पनि उहाँले लगाउनु भएको खोलेर एकजना बहिनीले चाहिँ हाफ लगाइदिनु भएको थियो, त्यो खस्ला भन्ने डरले, तर त्यो चाहिँ मिडियाले खिच्नु भएन। त्यसले गर्दा पनि मिसअन्डरस्ट्यान्डिङ हुन्छ कति ठाउँमा। त्यही भएर
अनि मैले उसलाई भने फोन गरेर, आँखु हेर्न अब त मलाई कसम म त केही पनि गर्दिनँ, किन अडियन्सले मलाई अति नै धेरै नेगेटिभ देख्न थाल्नु भएछ होइन, मलाई त एकदम छिटो दुखेछ। अनि उसले भन्यो मलाई होइन, यस्तो चिज मनमा नलिऊ कतिपय ठाउँमा भनेर उसले भनेर हुन्छ। अनि कति ठाउँमा चाहिँ मलाई फेरि यस्तो छ कि दाइ होइन, मलाई मन दुखेपछि फेरि म त्योबाट टाढै हिँड्छु क्या। कतिपय ठाउँमा त कहिलेकाहीँ चाहिँ म फिल्म इन्डस्ट्री नै छोडिदिन्छु, त्योसम्म पनि हुन्छ क्या। किनभने मैले दर्शकलाई गरेँ उहीँबाट गाली खान्छ, म किन बस्ने, म त बस्नै मन लाग्दैन।
यो त हजुरको गल्ती होइन नि त, यो त गल्ती लेख्ने मान्छेको हो, हेडलाइन खिच्ने मान्छेको गल्ती हो।
लेख्ने मान्छेको र क्यामरामा राम्रोसँग खिचेन
लेख्ने मान्छे भन्दा पनि त्यो क्यामेराको फ्रेमिङको बेलामा
फ्रेम
फ्रेमिङको बेला, तर दर्शकले किन यति साह्रो मान्छेलाई यति चाँडो फास्ट जज गर्नुहुन्छ क्या। आज आकाशको यहाँ के भयो अरे होइन, यहाँ सपोज घाँटीमा के भयो अरे, हेर्न त्यहाँ के रहेछ, अब मैले यो भन्नु आकाश हेर त्यो घाँटीमा के भएछ भन्नुमा कति फरक हुन्छ नि त दाइ त्यो।
अब मैले होइन के भन्नु खोजेको, लेख्ने मान्छे के भन्दा नि अब जस्तै मैले टाइटल एउटा दुईवटा तिनवटा हेरेको थिएँ टाइटल, जस्तै आकाशसँग दर्शक भन्ने, अनि प्लस त्यहाँ के लेखेको थियो नि त, पूजा केही पनि बोलेनन् र त्यहाँबाट निस्किए भन्ने कुरा, त्यस्तो कुरा I think जायज होइन, किनकि उसको ह्याङओभर हुन्छ, एउटा बोल्ने एउटा तागत हुँदैन। अब म पो एउटा फ्रेस भएको थिएँ, अब रेस्ट गरेर आएको थिएँ, उसको चाहिँ अब हल्का फेस पनि डल थियो त्यतिखेर, अनि यत्तिकै डल भएको फेसलाई हामी मिडियामा पनि आउनु मिल्दैन होइन। त्यसले गर्दा पनि धेरैजनाले नेगेटिभ नलेख्नु होला र त्यस्तो नेगेटिभ पनि नसोच्नु होला भन्न चाहन्छु, किनकि भोलिको दिनमा धेरै कुराहरू गर्न बाँकी छ। दर्शकले गर्दा आज हामी यहाँसम्म छौँ र भोलि जति पनि ठाउँमा हामी काम गर्छौँ सब दर्शकको लागि नै हो होइन। त्यसले गर्दा जे छ अब सबै कुरा राम्रै छ होइन।
पूजा आकाशसँगै छ।
पूजा आकाश सँगै सँगै हुन्छ
यस दाइ,
होइन?
सङ्क्यौँ नि बुझेन
सँगै हुन्छ।
सँगै हुन्छ भनेको
के कुरा
पूजा आकाश सँगै छ, सँगै हुन्छ।
ल, सँगै हुन्छ होइन। एउटा कुरा हो नि दाइ, तपाईँ मिल्ने साथीसँग झगडा गर्नुहुन्छ कि हुन्न भन्नु त?
एक्ज्याक्टली गर्छु गर्छु गर्छु।
तपाईँ टाढाको मान्छे झगडा गर्नुहुन्छ हुन्न नि त। अनि आफ्नै मान्छे झगडा हुन्छ देख्नुभयो, अब क्लबमा बाहिर निस्केर आयो तपाईँहरू पिक्चर हाल्नुहुन्छ होइन, क्लब पनि गइरहेको हुन्छु हामी, फेरि बाहिर व्यापक थियो होइन, त्यो ठिक छ, त्यो त किन खुसी हुनुभएको हो नि त हामी, किनभने हामी एकदमै फ्रेन्डली इन्भाइरोमेन्टमा थियो।
क्लबको फोटो पनि हिट भएको थियो, तर टिकटकमा व्यापक थियो त्यो फोटो। दर्शकहरू एकदम खुसी हुनुभयो। त्यो रिपोर्ट हिट नेपालमा आएपछि मलाई एकदम धेरै म्यासेज आयो, कमेन्ट पनि एकदमै हेभी छ र सबै दर्शकहरू खुसी हुनुहुन्छ।
होइन खुसी हुनुहुन्छ किन हामी मिलेकै दर्शक खुसी हुनुहुन्छ, तर हामी स्याड भयो, तर हामी चाहिँ के चाहन्छौँ भने हाम्रो हरेक पार्ट उहाँले हेर्नुभयो क्या, हेर्नुहोस् क्या, हामी स्याड हुँदाको नि पार्ट हेर्नुभयो, हामी हाँस्दा पनि हाम्रो दुःख सुख सबै दर्शकलाई थाहा होस् क्या। किनभने फेक मात्रै किन देखाउँछ, सधैँ हामी हाँसी त रहँदा हामी त मान्छे हो नि त, ऊ पनि कहिले रुन्छ होला, म पनि रुन्छु होला, सधैँ हाँसी त रहँदैन क्यामेरा अगाडि आयो भनेर होइन। अनि हामी चाहिँ के छ भने झन् रमाइलो नि होइन।
होइन, धेरै भेरिएसन धेरै पायो भने रमाइलो लाग्छ। जस्तै मिडियामा म हाँसिरहेको छु, यो आकाश त हाँसिराख्ने रहेछ खालि भन्ने चाहिँ, कहिले कहिले झगडा परोस् न यसको पनि मजा आउँछ नि हेर्न पनि, अनि त्यो पनि भइरहेछ।
अनि अनि अनि
आकाशको झगडा परेको, आकाशको झगडालु मुड, दर्शकले आकाशको झगडालु मुड हेर्नु भएको छैन।
होइन एटलिस्ट अडियन्स, जस्तै म उसलाई घरि इन्स्टामा अनफलो गर्छु, फलो गर्छु, थाहा छ नि, अनि यही त हो नि रमाइलो होइन फ्रेन्डसिपमा। अनि
वर्षा आयो।
ओके, लास्टमा के अरे अब कोरोनाले, अब तपाईँले यो वर्ष आकाशजीले पनि आफ्नो तरिकाले, तपाईँले पनि आफ्नो तरिकाले बिहे गर्ने कुरा गर्नुभएको थियो, तपाईँहरू आफ्नो तरिकाले कोरोनाले बिहे सर्दैन नि 78 सालमा,
मेरो बिहे त यो वर्ष हुँदैन दाइ, खै थाहै छैन।
78 साल आकाशको चाहिँ के छ प्लान?
हजुर दाइ, के दाइ?
सर्दैन नि अब। तपाईँले एउटा इन्टरभ्यू भन्नुभएको थियो बिहे गर्ने 78 सालमा भनेर, अब कोरोनाले सर्दैन नि बिहे।
म आकाशको बिहेमा त आउने हो दाइ, दामी लुगा लाएर आउने हो।
ए हो, ए
कुन बेला आउनुहुन्छ आकाशको बिहा?
मैले के भन्दा छ दाइलाई, दाइ मेरो बिहेमा दामी भएर आउँछ नि दामी हो भने आकाशको बिहेमा पनि हामी त बवाल भएर जानुपर्छ भनेको छ है।
के
म दामी हुने 2-3 वटा बिहा हो। ओके ठिक छ।
के लुगा लाएर आउँ हामी?
आज मेन कुरा हामी होलीको लागि कुराकानी गर्दै थियौँ, त्यसमा एउटा चिज क्लियर गर्नु थियो हामीलाई, त्यो कुरा पनि क्लियर गऱ्यौँ।
क्लियर।
आकाशलाई के सोध्यो भने जस्तो लागिरहेको छ?
छैन दाइ, जस्तै म अब के भन्ने अब तपाईँहरूले सोध्ने हो होइन, अब म पनि उहाँको बिहेमा आउँछु होला सायद।
आउँछु होला, डाङ गरेर त भन्नुहुन्न नि।
सुटेड बुटेडबाट डाङ्गर किन बस्ने, अनि आउनु परेन, मेरो प्लेटको पैसा त्यत्तिकै जान्छ।
ए म खाना आउने होइन प्लिज है।
खाना आउनु परेन।
आकाशजीले चाहिँ पूजाजीको बिहेमा के गिफ्ट दिनुहुन्छ, के प्लान गर्नु भएको छ, के प्लान गर्नु भएको छ ल भन्नुहोस्।
के गिफ्ट दिन्छ मेरो बिहेमा?
त्यो दिन भनेको सबैभन्दा लाइफकै सबैभन्दा ठुलो दिन तपाईँको लागि होइन,
तपाईँको लागि
के दिन्छ? मेरो लागि त अभियसली, अनि
चाहिँ?
मेरो लागि नि सबभन्दा ठुलो दिनै हो।
तपाईँको लागि अनि
एक्ज्याक्टली।
कि अनि त्यो दिन चाहिँ हजुरले जे माग्छ त्यही दिन त हो होइन, आफू भएको जे जति छ सबै दिन त हो।
सबै भएको। ओके, जे जे होस् तपाईँहरूको यो फ्रेन्डसिप चाहिँ सधैँ यस्तै रहोस्, चाहे रिसाउनुहोस् खुसाउनुहोस्, तर पूजा आकाश मित्रताको मामलामा चाहिँ जहिले पनि यस्तै नै हुनुहुन्छ। दर्शकहरू यो कुरामा चाहिँ क्लियर हुनुपर्छ होइन?
दाइ किन हो क्या हाम्रो यस्तो झगडा पर्छ नि होइन, तर त्यो झगडाले नै हाम्रो स्ट्रङ बन्डिङ भएको हो क्या होइन।
दर्शकहरू त अब यस्तो
आउनु त हक गर न त। आउनु त।
मैले अर्कै सुनिरहेको थिएँ।
आज त झगडा परेको थियो नि बिहानसम्म।
परेको थियो दाइ है, बिहानसम्म बोलचाल थिएन है हाम्रो
कसरी फेरि यो होलीसँगै खेल्ने भन्ने प्लान चाहिँ कसरी भयो त?
होइन। त्यो त फेरि भने त हामी यस्तो खालको व्यक्ति हो कि एकछिन झगडा गर्छ एकछिन मिलिसक्छौँ। त्यही भएर कसैले पनि आकाश र पूजाको छुट्यो, आकाश र पूजा मिलेन भनेर नसोच्ने, तपाईँ उल्लु हुन्छ क्या आफै।
त्यो म अझै उल्टो भइरहेको छैन।
तपाईँको 5 मिनटमा तपाईँको न्युज आएर होइन पूजा र आकाश छुट्यो रे सपोज बोलचाल भन्दा त्यसको 2 मिनट हामी बोलिसक्छौँ, किनभने हेर न बिजदाले के ल्याएर भनिहाल्छ, हामी बोलिहाल्छौँ
अनि मैले रिपोर्ट बनाएपछि तपाईँलाई अलिक खुल्ने सजिलो हुन्छ, रिपोर्टको लिङ्क पठाउनु सजिलो हुन्छ नि त होइन?
होइन। त्यो
Okay, thank you very much.
Main कुरा त के हो भन्दाखेरि हजुर जान लाग्यो।
Okay, thank you दाइ।
Okay ल भन्नुहोस्,
दाइ घर जाने हो?
तपाईँ घर जानुहोस् न।
मेन कुरा त के हो भन्दा अब दर्शकहरूलाई होइन, जति पनि अब न्युजमा आउँछ सबै कुरा सत्य पनि हुन्न होइन। कतिपय ठाउँमा एउटा नेगेटिभिटी फैलिन्छ, जस्तै अब पूजाको बारेमा गाली गर्दाखेरि, पूजाको बारेमा नराम्रो फैलिँदाखेरि मलाई नराम्रो लाग्छ, किनकि दर्शकहरूले एउटा पुवा जोडी भनेर चिन्नुहुन्छ, पुवा जोडी भनेर माया गर्नुभएको छ। I think एकजनालाई गाली गर्दा अर्कोलाई पनि चोट लाग्छ र मलाई गाली गर्नुलाई पनि दुःख लाग्छ होला सायद।
लाग्छ।
त्यसले गर्दा गाली गरेपछि दुईजनाले सँगै गाली गर्नु होला, नत्र त एउटालाई गाली नगर्नु भन्न चाहन्छु।
आकाश र पूजालाई एकैचोटि गाली गर्नुहोस् होइन,
जस दुइटालाई गाली गर्नु।
दुइटैले गाली गर्नुहोस्।
अन्त भोक लागिसकेको छ।
Okay, thank you very much. Thank you so much.
ल Okay bye.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।